परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामी सबलाई प्रेम गर्ने परमेश्वर, हाम्रा पापहरूलाई क्षमा दिइकन स्वर्गमा लाने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाममा जतिजना यहाँहरू जुममा, फेसबुक लाइभमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आजको यो सुन्दर बिहान फेरि पनि हामी परमेश्वरको वचन सुन्नलाई भेला भइसकेका छौँ। हाम्रा प्रभुको महिमा गर्नलाई भेला भइसकेका छौँ, किनभने हामीलाई परमेश्वरले नै जीवन दिनुभयो। तपाईँ आज जीवित हुनुहुन्छ त तपाईँको कारणले होइन, तपाईँ आज जीवित हुनुहुन्छ त त्यो चाहिँ कारण के हो त भन्दा उहाँकै कारण हो, परमेश्वरकै कारण हो। त्यसले गर्दाखेरि हामी उहाँकै वचन सुन्न आज बिहान हामीलाई के भन्न खोजिरहनु भएको छ, आज परमेश्वरले तपाईँलाई र मलाई दिनभरिलाई के गर्नु, कस्तो अभ्यास गर्नु, के कुरा गर्नु, के कुरा नगर्नु, के काम गर्नु, के काम नगर्नु, यी कुराहरू परमेश्वरले आज तपाईँलाई र मलाई बताइनु भएको छ। त्यसकारण कहाँबाट बताउनु भएको छ त आज बिहान भन्दाखेरि आउनुहोस् हेरौँ परमेश्वरको वचन यूहन्नाको 15 अध्यायबाट। यूहन्नाको 15 अध्यायबाट आज हामी 9 देखि 11 पदलाई हामी हेर्नेछौँ। प्रियजन, आज 9 देखि 11 पदमा यसरी लेखिएको छ। यो लेखिएको कुरा पढ्नुभन्दा पहिला तपाईँहरूलाई बताउन चाहन्छु, यति बेला प्रभु येशू के हुनुहुन्छ, चेलाहरूसँग बस्नु भएको छ। धेरै मानिसहरूसँग पब्लिक रिलेसन यानि कि सार्वजनिक नभइकन चेलाहरूसँग बस्नु भएको छ। किनभने अब प्रभु येशूलाई केही घन्टामै प्रभु येशूको समय आउनेवाला छ। प्रभु येशूलाई अब केही घन्टामै प्रभु येशूलाई चाहिँ के भनेदेखि थुमाको रूपमा बलि गर्नको लागि मानिसहरूले लिन आउने वाला छ। त्यो चाहिँ चेलाहरूलाई त त्यति प्रष्ट थाहा छैन, तर चेलाहरूलाई पनि प्रष्ट केही मात्रामा थाहा छ कि प्रभु येशूको अब अन्तिम समय रहेको छ, हामी छुट्नेवाला छौँ भनेर उनीहरूलाई ती पीर र चिन्ता भइराखेको छ। प्रभु येशूसँग प्रेममा रहेका मानिसहरू अनि 3.5 वर्ष जति प्रभु येशूसँग उनीहरू रातो दिन सँगै रहे, सँगै खाए, सँगै पिए, सँगै हिँडे, सँगै सिके। प्रियजनहरू, यस्तो व्यक्तित्व अब भनिरहनु भएको छ, अब मेरो समय आएको छ। कस्तो लाग्छ कि के भनेदेखि कोही व्यक्ति 3.5 वर्षसम्म यति प्रेमिलो व्यक्ति, यति चाहिँ के भने सिकाउने व्यक्ति, यति धेरै चाहिँ के भनेदेखि आश्चर्य कर्म गर्ने व्यक्ति 3.5 वर्षसम्म बसा उठा गरियो, सिकियो, धेरै प्रेम पनि पाइयो, अब चाहिँ छुट्नेवाला छ। अनि चेलाहरूको मनमा पनि एकदमै नराम्रो अनुभव भइराखेको छ। त्यही बेलामा प्रभु येशूले के भन्नुहुन्छ त भन्दा तिमीहरू डराउनु पर्दैन, म जान्छु भने तिमीहरूलाई म फेरि सल्लाहकार पठाइदिन्छु, चिन्ता नगर। अनि त्यसपछि प्रभु येशूले बताउँदै जाँदाखेरि अनि त्यसपछि भन्नुभएको छ, ममा नै रहनु, अरूमा नरहनु, मलाई नै पछ्याउनु भन्दै प्रभु येशूले यसरी अन्तिम सन्देशहरू दिँदै हुनुहुन्छ आफ्नो चेलालाई। त्यही अन्तिम सन्देश आज हामीहरूको लागि सन्देश भएको छ। आज बिहानको सन्देश, दिनभरिको लागि सन्देश। त्यसले गर्दाखेरि आउनुहोस् हामी 9 देखि 11 पदसम्ममा प्रभु येशूले के सन्देश दिँदै हुनुहुन्छ त त्यस्तो अवस्थामा उहाँले भन्नुभएको छ, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ। जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहेको छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। आमेन। मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। हुन्छ, वचन पढाइ र सुनाइमा परमेश्वरबाट आशिष मिलेको होस्। आजको वचन प्रियजन र यूहन्नाको 15:9-11 सम्म हामीले हेर्दै गर्दा यो वचनको भाग रहेको छ 175। र प्रियजन र आजको वचनको शीर्षक रहेको छ प्रेममा स्थिर कसरी रहने। प्रेममा स्थिर कसरी रहने। मानिसहरू प्रेममा एकछिन गर्छन् त्यसपछि हराउँछन्। मानिसहरू सङ्गति पनि एकछिन गर्छन् त्यसपछि हराउँछन्। मानिसहरू एकछिन प्रेम गरेको जस्तो गर्छन् त्यसपछि सेलाएर जान्छ। अनि अस्ति पास्टर डेबोराले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो चर्चहरूमा प्रेम सेलाएर गएको छ। हाम्रो चर्चहरूमा प्रेम सेलाएर किन गयो? हाम्रो घर घरमा प्रेम सेलाएर किन गयो? हाम्रो काम गर्ने ठाउँ ठाउँमा प्रेम सेलाएर किन गयो? त्यो प्रेममा स्थिर कसरी रहने? आज तपाईँलाई कसैले प्रेम गर्छ भने त्यो प्रेम किन सेलायो? प्रेम सेलाउनु नहुने प्रेम के कारणले सेलाउँदैन थियो? त्यो कारण के थियो? त्यो जरा के थियो? प्रेममा स्थिर रहने तरिका के छ? आज हामी चाहिँ हेर्नेछौँ प्रियजनहरू। त्यसैले आज हामी हेर्नेछौँ, तपाईँहरूको माझमा लिएर आएको छु मैले चारवटा पोइन्टबाट। प्रियजनहरू, हाम्रो पहिलो पोइन्ट रहेको छ प्रियजनहरू, येशूको प्रेम पिता परमेश्वरको प्रेमको प्रतिबिम्ब हो। फेरि पनि बुझ्नुहोस्, येशूको प्रेम, येशूले हामीलाई गर्ने प्रेम पिता परमेश्वरको प्रेमको प्रतिबिम्ब हो। यहाँनिर कसरी यहाँ भनिएको छ, यो भन्न खोजेको कुरा के हो त? रहस्यको कुरा हेर्नुहोस् है, यहाँनिर हाम्रो आँखा अगाडि नै छ तर पनि कतिपयले देखिराखेको अवस्था छैन। यहाँ भनिएको छ जसरी पिताले मलाई प्रेम गर्नुभयो। हेर्नुहोस् है, जसरी पिताले मलाई प्रेम गर्नुभयो भनेको मतलब के त? त्यसरी नै मैले तिमीलाई प्रेम गरेको छु भनेर भन्नुभएको छ। जसरी पिताले मलाई प्रेम गर्नुभयो भनेपछि प्रभु येशूले त्यहाँ के भन्नुभएको छ त भन्दा त्रि परमेश्वरको कुरा गर्नुभएको छ। त्रिएक परमेश्वरको कुरा गर्दै गर्दा यहाँ पवित्र आत्माको त कुरा गरेको छैन, तथापि पिता र पुत्रको बीचमा कुनै पनि किसिमको मिसअन्डरस्ट्यान्डिङ छैन, कुनै पनि किसिमको बाजाबाज छैन, कुनै पनि किसिमको मनमुटाव छैन। यस्तो प्रेम छ पिता र पुत्रको बीचमा, यस्तो प्रेम छ, यस्तो प्रेम छ प्रियजन, त्यो प्रेम कसैले टुटाउन पनि सक्दैन, फुटाउन पनि सक्दैन। त्यो प्रेम यस्तो जोडिएर बसेको छ, त्यसमा कुनै स्वार्थ छैन, 100% निस्वार्थ छ, 100% शुद्ध छ, 100% असल छ। त्यसमा कुनै किसिमको पिता र पुत्रको बीचमा कुनै पनि किसिमको मतभेद छैन। सबै कुरामा एकदम पिता हो त पुत्र हो। यसको मतलब के हो त भन्दाखेरि उहाँले त्यही भन्नुभएको छ, जसरी पिताले मलाई प्रेम गर्नुभयो। भन्नुको मतलब त्यहाँ प्रेममा कुनै पनि केही छैन त भन्दाखेरि स्वार्थपना छैन। हो, त्यस्तै प्रेम मैले तिमीहरूलाई गरेको छु, त्यस्तै प्रेम पिताले मलाई गर्नुभएको छ। पिता पुत्र पवित्र आत्माको बीचमा जस्तो मिलाप छ त्यस्तै प्रेम तिमीहरूलाई मैले गरेको छु। हो, त्यो प्रेममा तिमीहरू के गर, स्थिर रहनु। त्यो प्रेममा स्थिर रहनु। अहिले प्रेम गरो, एकछिनपछि हरायो, त्यस्तो प्रेममा स्थिर रहनु होइन प्रियजनहरू। तर पिता र पुत्रको बीचमा कस्तो प्रेम छ, यानि कि पवित्र आत्मामा कस्तो प्रेम छ, त्यस्तै प्रेममा रहनु। अर्थात् कस्तो प्रेममा रहनु रे? यो प्रेमलाई पिता पुत्र पवित्र आत्माको प्रेमको कुरा प्रभुले के भन्नुभएको छ भने आफूलाई जस्तै अरूलाई प्रेम गर। भन्नुको मतलब आफूलाई जस्तै अरूलाई प्रेम गर भन्नुको मतलब के हो त भन्दाखेरि प्रियजनहरू, तपाईँ जस्तो अहिले आराधना गर्ने रामदेव प्रजाको कुरा गरौँ। रामदेव प्रजाको कुरा गर्दाखेरि प्रिस्किलाको बुवा हो ऊ, प्रिस्किलाको बुवा रामदेव प्रजा हो उसको नाम। रामदेव प्रजाले प्रिस्किलाको बुवालाई जतिको प्रेम गर्छ त्यत्तिकै प्रेम प्रिस्किलालाई पनि गरोस् भनेको आफूले आफूलाई प्रेम कति गर्छ त? एकजना मान्छेले मैले मलाई प्रेम कति गर्छु हो, त्यस्तै पिताले पुत्रलाई प्रेम गर्ने भनेको मतलब मैले मलाई प्रेम गरेको जस्तै हो प्रियजनहरू। किनभने पितालाई जसले देख्नु छ पुत्रलाई देखेपछि पितालाई देखिन्छ भनेको होइन। त्यसले गर्दा त्रिएक परमेश्वरमा प्रेमको कुनै पनि खाडल छैन, यो सबै मैले मलाई प्रेम गरेको जस्तै छ। त्यसैले आफूले आफूलाई प्रेम गरेको जस्तै अरूलाई प्रेम गर्नुपर्छ भनेर भनिएको कुराहरू यसैबाट हामीले बुझ्नुपर्छ। त्यसकारण पिता र पुत्रको बीचमा प्रेम कस्तो रहेछ? एकदमै चाहिँ के रहेछ त भन्दाखेरि एकदम घनिष्ठ, त्यसलाई के भन्छ? इन्टिमेट रिलेसनसिप भनेको मतलब एकदमै घनिष्ठ भएको प्रेम हो। त्यस्तै प्रेम येशूले हामीलाई गर्नुभएको छ। यसको मतलब येशूले हामीलाई छोड्नुहुन्छ त कहिले? त्यसकारण पिताले प्रेम कस्तो गर्नुहुन्छ पुत्रलाई, त्यस्तै प्रेम पुत्रले पनि हामीलाई गर्नुभएको छ। भनेपछि हामीहरूले पुत्रलाई छोडेर टाढा गयौँ जान मिल्छ त? त्यसकारण यो प्रेम चाहिँ कस्तो प्रेम हो त भन्दा दिव्य प्रेम हो। दिव्य प्रेम भनेको के हो भने अनन्तसम्म रहने, यो वाचात्मक हो, वाचात्मक परमपिताको प्रेममा जरा गाडेको प्रेम हो। यो चाहिँ के भने सेलाएर जाने प्रेम होइन। त्यसकारण आज हामीले प्रियजनहरू मण्डली मण्डलीमा प्रेम गर्नुपर्छ, वाचात्मक प्रेम गर्नुपर्छ, अनन्त प्रेम गर्नुपर्छ, दिव्य प्रेम गर्नुपर्छ।
प्रेमको अभ्यास गर्नुपर्छ प्रियजनहरू, किनभने प्रभु येशूले हामीलाई त्यस्तै प्रेम गर्नुभएको छ। दिव्य प्रेम भनेको के हो त? अब हामी हेरौँ यहाँ दिव्य प्रेम भनेको के हो भने प्रेमको लागि ग्रिक भाषाहरू प्रयोग गरिएको छ, जसलाई फिलिया भन्दछ। फिलिया भनेको एकजना मित्रले अर्को मित्रलाई प्रेम गरेको जस्तै। अनि त्यसपछि एरोस भन्छ। एरोस भनेको चाहिँ रोमीहरूको इच्छा अनुसार जसलाई इच्छा लाग्छ उसलाई प्रेम गरेको जस्तै। बुझ्नुहोस् है, फिलिया भनेको के हो त भन्दा साथी साथीको प्रेम। एरोस भनेको के हो त भन्दा जसलाई इच्छा लाग्छ उसलाई गर्ने प्रेम। अर्को प्रेमको पनि कुरा गरिएको छ त्यहाँ अगापे। अगापे भनेको के भनेको शर्त रहितको प्रेम, आत्मत्यागी प्रेम हो। यी तीनवटा प्रेम मध्ये प्रभु येशूले हामीहरूलाई अगापे प्रेम गर्नुहुन्छ। आत्मत्यागी भने हाम्रो लागि उहाँले आत्मत्याग गर्न सक्नुहुन्छ, हाम्रो लागि उहाँले सबै कुरा त्याग गर्न सक्नुहुन्छ, शर्त छैन केही पनि। त्यो शर्त नभएको प्रेम चाहिँ प्रभु येशूले हामीलाई गर्नुहुन्छ। त्यसैलाई के भन्छ, जसरी परम पिताले मलाई प्रेम गर्नुभयो भन्ने वाक्य अचम्मको छ। धेरैले यो बुझ्न सक्दैन। एउटा त्रिएक परमेश्वरको प्रेम, पूर्ण प्रेम, अनन्तको प्रेम, अटुट प्रेम, उही प्रेम येशूले हामीलाई दिनुहुन्छ। त्यो कम्तीको कुरा हो त? कम्ती ठुलो आशिष हो प्रियजनहरू। यो प्रेम कमको छैन, कमजोर छैन, अस्थायी होइन, यो दिव्य हो। ब्रेन म्यानिकले पनि के लेखेका छन् भनेदेखि आफूलाई परमेश्वरको प्रेममा परेको व्यक्ति भनेर परिभाषित गर भनेको मतलब के हो त? यही तिम्रो साँचो पहिचान हो। आज क्रिस्चियनको साँचो पहिचान चाहिँ के हो त भन्दाखेरि म फलानुको प्रेममा फसेको छु, मलाई फलानाले मोहनी लगाएको छ भनेर भन्छौँ नि हामी। हो, कसले मोहनी लगाएको छ तपाईँलाई? तपाईँलाई कसले मोहनी लगाएको छ? मोहनी लगाउनु भनेको त्यसलाई मात्रै खोजिरहन्छ त्यो मान्छेले। प्रेममा फसेको छ, लभमा फसेको छ, त्यसलाई नहेरिकन उसलाई मन लाग्दैन। तपाईँलाई प्रेममा, तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ, अत्यन्तै प्रेम गर्नुहुन्छ भने च्याट नगरिकन सुख छैन, गरिरहनुहुन्छ, गरिरहनुहुन्छ, उसको अनुहार हेरिरहनुहुन्छ, छैन भने फोटो हेरिरहनुहुन्छ, सिरानीमा राखेर फोटो राखेर राति पनि उठेर हेर्नुहुन्छ, रातभरि रातभरि फोनमा कुरा गर्नुहुन्छ, च्याट गर्नुहुन्छ। हो, त्यो त थाहा रहेछ त। हो, त्यो आत्मा परमेश्वरले दिनुभएको छ नि। प्रेममा फस्छ है एकजना मान्छे। हिजो अस्ति पत्रिकामा हेर्दै थिएँ म, मानिस प्रेममा फसेपछि ऊ के हुन्छ त भन्दा अन्धो हुन्छ अरे के। अन्धो भनेको के भने दायाँ बायाँ देख्दैन भनेको के, अन्धो भनेको अन्धै आँखै छोपिन्छ भनेको होइन। प्रेममा फसेको मान्छे, कोही पनि केटा अथवा केटी प्रेममा फसेको छ भने त्यो प्रेममा फसेको मान्छे अन्धो हुन्छ। उसले के हो अन्धो भनेको के हो त? दायाँ र बायाँ देख्दैन, सिधा देख्छ। कहाँ देख्छ? एउटै चिज देख्छ। के देख्छ? जसलाई प्रेममा फसेको छ त्यो मात्रै देख्छ, अरू केही देख्दैन, खानेकुरा पनि देख्दैन उसले। ठिक त्यस्तै गरिकन तपाईँको प्रेम, तपाईँ केमा फस्नुपर्छ? येशूको प्रेममा फस्नुपर्नेछ। तपाईँ येशूको प्रेममा फस्नु, आज यता देखे पनि येशू, अनि सुते पनि प्रभु येशूलाई नै च्याट गर्न मन लाग्ने, प्रभु येशूसँगै बोल्न मन लाग्ने, प्रभु येशूलाई चाहिँ केही वचन के भन्छ पत्र पठाएको छ नि त प्रभु येशूले, प्रेम पत्र पठाएको छ, पढ्न मन लाग्ने। तपाईँ प्रेम मन परेको मान्छे बाहिर छ, विदेशमा छ भने उसले पठाएको पत्र तपाईँ कतिचोटि पढ्नुहुन्छ, उसले पठाएको म्यासेज कतिचोटि पढ्नुहुन्छ, कतिचोटि उसको फोटो हेर्नुहुन्छ। त्यस्तै प्रेममा फस। प्रेम अगापे प्रेम, दिव्य प्रेम भनेर यसलाई भन्छ। त्यो चाहिँ के भनेदेखि तपाईँको बोयफ्रेन्डमा फस्ने प्रेम, गर्लफ्रेन्डमा फस्ने प्रेम चाहिँ के हो भने सांसारिक प्रेम हो। तर येशूमा फस्ने प्रेम चाहिँ दिव्य प्रेम हो। दिव्य, यो कहिल्यै समाप्त भएर जाँदैन। यसैलाई चाहिँ के भन्छ? दिव्य प्रेम भन्छ। हो, त्यो प्रेममा फस्नु नै हाम्रो मुख्य उद्देश्य हो। कसरी फस्न सकिन्छ त? स्थिर रहेर फस्न सकिन्छ। स्थिर रहनु। प्रभु येशूले के भन्नुभएको छ? मेरो प्रेममा स्थिर रह। फेरि स्थिर रह भन्ने शब्द हामीले पटक पटक दोहोऱ्याइरहेका छौँ, पटक पटक, किनभने यो तपाईँले एकदम महत्त्वपूर्ण छ। यसको शब्द ग्रिक भाषामा मेनो भन्ने शब्द छ। मेनो भन्ने अर्थ छ। मेनो भन्ने अर्थ के हो त? अब त कण्ठ भइसक्यो होला। बस्नु, रहनु। कसरी बस्नु, कसरी रहनु? फसेर रहनु। अथवा कसरी रहनु? कहिले पनि नछोड्ने गरी रहनु। एकचोटि प्रेममा पस्यो, अब कहिले पनि नछुट्ने गरिरहनु। त्यस्तै गरिकन प्रभु येशूले भन्नुभएको छ, तिमीहरू मसँग रहो, मेरो प्रेममा रहो। भन्नुको मतलब के हो? कहिल्यै पनि मलाई मसँग छुट्ने गरी प्रेम होइन, नछुट्ने गरी। एकचोटि टाँसिएपछि टाँसिएको टाँसिए। कसरी टाँसिने? जसरी एउटा रुखमा हाँगा टाँसिएको छ। कसरी टाँसिने? जसरी नङमा अम्लामा नङ टाँसिएको छ। कसरी टाँसिने? जसरी टाउकोमा कपाल टाँसिएको छ। होइन, त्यो त अलि मिल्दैन, काटिहालिन्छ कपाल त, खौरिएपछि फेरि चिल्लै भइहाल्छ है।
तर नङ चाहिँ भन्न मिल्छ, नङ त काटिन्छ, टुप्पा काटिन्छ, तर नङ त अलिकति त काटिन्छ, तर त नङ त छँदै हुन्छ, पुरै नङ छँदैछ, नङ टाँसिएको जस्तो। त्योभन्दा अझ सजिलो भने जसरी तपाईँको शरीरमा छाला टाँसिएको छ प्रियजनहरू, जसरी तपाईँको शरीरमा छाला टाँसिएको छ त्यस्तै गरिकन प्रभु येशूको प्रेममा टाँसिनुपर्छ। मेनो भनेको त्यो हो प्रियजनहरू। जीवनको गम्भीर अवस्थामा होस् वा रमाइलो अवस्थामा होस्, जस्तो सुकै अवस्थामा प्रभु येशूको प्रेममा टाँसिनु, प्रभु येशूको प्रेममा रहनु, त्यसमा जरा गाड्नु, त्यसबाट त्यसो भयो भने त्यसबाट के पाउँछ? जीवन पाउँछ। त्यो प्रेम कमाइने प्रेम होइन, त्यो प्रेम प्राप्त गरिने प्रेम हो। तपाईँले प्रभु येशूको प्रेम कमाउन सक्नुहुन्न, तर प्राप्त गर्न सक्नुहुन्छ, अर्थात् नकमाइकन पनि प्राप्त गर्न सक्नुहुन्छ प्रियजनहरू। त्यसैले हामीले प्राप्त गर्ने कोसिस गर्नुपर्दछ प्रियजनहरू। तपाईँ जति सुकै पैसा कमाएर पनि प्रभु येशूको प्रेम किन्न सक्नुहुन्छ? सक्नुहुन्न। तर प्रभु येशूले तपाईँलाई सित्तै दिनुहुन्छ। कसरी तपाईँले पाउनुहुन्छ? पाउनको लागि लिनु पर्यो, लिनको लागि जानु पर्यो, जानको गएर के गर्नु पर्यो? उहाँ त्यो प्रेम लिनु पर्यो, लिइसकेपछि सदाको लागि राख्नु पर्यो। सदाको लागि राखिसकेपछि त्यो प्रेमले तपाईँलाई के गर्छ? शान्ति दिन्छ, आनन्द दिन्छ, सुख दिन्छ, चैन दिन्छ, अनन्त आत्मा, अनन्त जीवन दिन्छ। तर यसलाई चाहिँ के गर्नुपर्छ? प्रेम पाएर एकचोटि मात्रै हुँदैन, त्यसलाई सिँचाइ गर्नुपर्छ। जसरी दाखको बोटको हाँगा जस्तै हामी स्रोतसँग जोडिएका हुन्छौँ भने त्यो सिँचाइ, किसानले सिँचाइ गर्छ अनि त्यो हाँगा फस्टाउँछ भनेको जस्तै हामीले प्रभु येशूको प्रेममा एकदमै रहनु पर्दछ, टाँसिनु पर्दछ, प्रेममा फस्नु पर्दछ, प्रेममा, प्रभु येशूको प्रेममा। के हामी आफूले आफूलाई परमेश्वरको प्रेममा परिभाषित गरेका छौँ? के हामी परमेश्वरको प्रेममा परेका छौँ? के हामी साँच्चै नै जति बेला पनि प्रभु येशूलाई सम्झिन्छौँ, प्रभु येशूसँग कुरा गर्छौँ, प्रभु येशूकै वचनहरू पढ्छौँ, प्रभु येशूलाई नै हामी आराधना गर्छौँ? के हामी प्रभु येशूसँगको हाम्रो सम्बन्ध कस्तो छ? के प्रभु येशूलाई जसरी प्रभु येशू र पितासँगको जस्तो किसिमको प्रेम छ त्यस्तै किसिमको प्रेम प्रभु येशूले हामीलाई गर्दै हुनुहुन्छ भने के हामी प्रभु येशूको प्रेममा रहेका छौँ? के हामी स्थिर छौँ त्यो प्रेममा, कि केवल भ्रमण मात्रै गरिरहेछौँ? अथवा आज चर्चमा भ्रमण गर्ने, आज सङ्गतिमा भ्रमण गर्ने, आज एकछिन जुममा भ्रमण गर्ने, त्यसपछि फेरि मन अन्ततिर बहलाउने, त्यसपछि हिँडिहाल्ने, कस्तो किसिमको प्रेममा हामी परेका छौँ? यो एउटा के भनेदेखि चर्को घाममा एक थोपा पानी पिचमा तप्प चुहाएर अनि त्यो पानी फेरि उठाउँछु भनेको जस्तो प्रेम त होइन, कि एक ग्लास पानी ग्लासमा हालेर त्यो ग्लासको पानी फेरि म अर्को ग्लासमा खन्याउँछु जस्तो भनेको प्रेम हो। प्रियजन, आज हामीले एक थोपा पानी पिचमा टक्क चुहाउनुहोस् त, त्यसलाई उठाउन सकिन्छ? पानी चुहिएको होइन त, पानी थिएन त, त्यहाँ पिचमा हाल्नु भएन त, हाल्नुभयो, तर के भयो? हाल्ने बित्तिकै गइगयो। त्यस्तै हाम्रो प्रेम त्यस्तो पो छ कि? त्यस्तो प्रेमको के काम? त्यस्तो प्रेमको के काम? त्यस्तो पानीको के काम जो पिचमा हाल्ने बित्तिकै स्वाट्ट सुकिहाल्छ? तर प्रियजनहरू, हामीले प्रेम गर्नुपर्छ प्रभु येशूमा सदा सर्वदा रहिरहने प्रकारको प्रेम गर्नुपर्दछ। त्यसकारण आज हामी भन्नेछौँ, म प्रभु येशूको प्रेममा जस्तो सुकै अवस्थामा पनि रहनेछु, किनभने प्रभु येशूलाई जसरी प्रेम पिताले प्रेम गर्नुभएको छ त्यस्तै किसिमको प्रेम हामीलाई पनि गर्नुभएको छ, मलाई गर्नुभएको छ अनि तपाईँलाई पनि गर्नुभएको छ। हालेलुया। अब हामी हेर्नेछौँ 10 पदमा। 10 पदले के भन्छ त प्रियजनहरू? 10 पदले भन्दछ, यदि तिमीहरूले मेरा आज्ञाहरू पालन गर्छौ भने तिमीहरू मेरो प्रेममा स्थिर रहन्छौ। जसरी मैले पिता र मेरा पिताको आज्ञा पालन गरेँ र म उहाँको प्रेममा स्थिर छु। भन्नुको मतलब दोस्रो पोइन्टले के भन्दैछ? आज्ञा पालन स्थिर रहने मार्ग हो। आज्ञा पालन स्थिर रहने मार्ग हो। यसको मतलब के हो त? जुन प्रकारले तपाईँ प्रेममा स्थिर रहन चाहनुहुन्छ भने नि तपाईँले एउटा काम गर्नुपर्छ। त्यसैले आजको वचनले के भनेको छ? प्रेममा स्थिर रहने तरिका के हो त? प्रेममा स्थिर रहने तरिका के हो त भन्दा आज्ञा पालन हो। आज्ञा पालन भयो, प्रेममा रह्यो। आज्ञा पालन छैन, प्रेम सेलायो। आज कति मानिसहरूले भनेका छन् चर्चमा के प्रेम सेलायो, के सेलायो? प्रेम सेलायो। किन सेलायो? त्यहाँ आज्ञा पालन छैन। अर्थात् कसैले कसैलाई टेर्नेवाला छैन, कसैले कसैलाई मान्नेवाला छैन, न पास्टरले भनेको नै मान्नेवाला छ, न चाहिँ के मान्ने, कसैले कसैलाई मान्नेवाला छैन। आज्ञा पालनको त कुनै त्यहाँ केही त्यहाँ स्थानै छैन। त्यसकारण प्रियजनहरू, यहाँ प्रभु येशूले भन्नुभएको छ, यदि तिमीहरूले मेरा आज्ञाहरू पालन गर्छौ भने नि तिमीहरू मेरो प्रेममा स्थिर रहन सक्छौ। त्यसकारण प्रेममा स्थिर रहनको लागि एउटा चिजको अभ्यास गर्नुपर्छ, त्यो हो आज्ञा पालन। जसरी मैले मेरा आज्ञा पालनहरू पिताको आज्ञा पालन गरेँ, कसरी पालन गर्ने त? कुनै शङ्का बिना, कुनै स्वार्थ बिना हामी आज्ञा पालन गर्नुपर्दछ।
प्रियजन, उहाँको प्रेममा स्थिर रहनको लागि के गर्नुपर्ने रहेछ? स्वार्थ बिना आज्ञा पालन गर्नुपर्दछ। यो कानुनी कुरा होइन, यो डरलाग्दो कुरा होइन कि आज्ञा पालन गरेर त यो भनेको मान्छस् कि मान्दैनस्, मानिनस् भने दण्ड दिन्छु भनेर भन्ने आज्ञा पालन होइन यो। त्यसरी पनि आज्ञा पालन गराउन सकिन्छ, तर यो कानुनी होइन, जबरजस्ती होइन, यो प्रेमको भाषा हो। प्रेमको भाषा। तपाईँले चाहिँ के भनेदेखि तपाईँले आज्ञा पालन गर्नुभयो भने प्रेम पाउनुहुन्छ, प्रेम चाहिन्छ भने आज्ञा पालन गर्नुहुन्छ। आज घरमा पनि प्रियजन प्रेम सेलाएर गएको छ। किन सेलाएर गएको छ? एकले अर्काको आज्ञा पालनै गर्दैन, आज्ञा पालनै गर्दैन। घरमा चाहिँ के भन्दाखेरि यस्तो किसिमको हुन्छ, गार्जियन हुन्छ, अलिक के हुन्छ के हुन्छ, कसको कसरी आज्ञा पालन गर्नुपर्ने, त्यो आज्ञा पालनै गर्दैन। आज्ञा पालन नगरिसकेपछि प्रेम सेलाउन थालिहाल्छ। प्रियजन, त्यसैले यहाँ प्रभु येशूले भन्नुभएको छ, तिमीहरू मेरा आज्ञाहरू पालन गर्छौ भने मेरो प्रेममा तिमीहरू स्थिर हुन सक्छौ। अर्थात् तिमीहरू मेरो प्रेममा स्थिर रहन इच्छा छ भने आज्ञा पालन गर्नुपर्दछ। प्रियजन, आज तपाईँ हामी प्रभु येशूको प्रेममा स्थिर रहन चाहन्छौँ भने प्रभु येशूले तपाईँलाई बोल्नुभएको कुराहरू गर्नुपर्नेछ, आज्ञा पालन गर्नुपर्नेछ। के त त्यो आज्ञा पालन गर्नुपर्ने कुरा के हो त? आज्ञा पालनलाई कसरी हामी बुझ्न सक्छौँ त प्रियजनहरू? आजको संस्कृतिमा आज्ञा पालनलाई प्राय प्रतिबन्धको रूपमा हेर्न सकिन्छ। प्रतिबन्ध भनेको के भने जबरजस्ती, तैँले यो काम गर नत्र भने भन्ने किसिमको भनेर गराएर गर्नेलाई चाहिँ के भन्छ? प्रतिबन्धात्मक आज्ञा पालन। अथवा आज्ञा पालन गर्न लगाउने, डन्ठा देखाएर काम लगाउने, आज्ञा पालन गर्न लगाउने। तर धर्मशास्त्रमा यो कुरा होइन प्रियजनहरू। आज्ञा पालन सम्बन्धात्मक हो, यो प्रतिबन्धात्मक होइन, सम्बन्धात्मक हो। यो चाहिँ थर्काउने कुरा होइन, यो चाहिँ प्रेमको कुरा हो। यदि तपाईँ हामी प्रियजनहरू परमेश्वरसँग सम्बन्ध बनाउन चाहन्छौँ भने हामी आज्ञा पालन गर्नुपर्छ। आज्ञा पालन गर्छौँ भने प्रेमको प्रेम प्राप्त हुन्छ। यो प्रेम प्रकट गर्ने तरिका हो कि म यदि तपाईँलाई प्रेम गर्छु भने तपाईँले भनेको कुरा काट्न सक्छु त? हो, यही कुरा हो। यदि म तपाईँलाई प्रेम गर्ने मान्छेको कुरा तपाईँ काट्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँले यदि कसैलाई प्रेम गर्नुभएको छ र उसलाई केही कुरा अराउनु भयो भने उसले तपाईँको लागि गर्दैन? गर्छ। त्यस कारणले गर्दाखेरि जहाँ प्रेम छ त्यहाँ कार्य हुन्छ, जहाँ प्रेम छैन त्यहाँ कार्य हुँदैन। जहाँ प्रेम छ त्यहाँ आज्ञा पालन हुन्छ, जहाँ प्रेम छैन त्यहाँ आज्ञा पालन हुँदैन। अर्थात् जहाँ आज्ञा पालन छ त्यहाँ प्रेम जीवित रहन्छ, जहाँ आज्ञा पालन छैन त्यहाँ प्रेम जीवित रहन सक्दैन। थर्काएर आज्ञा पालन गराउने होइन, त्यो त बाहिरी संसारको कुरा हो प्रियजनहरू। त्यसैले पुलिसहरू राख्नु परेको छ डन्ठा देखाउनलाई, यो गरिस् भने गरिस्, गरिस् भने डन्ठा खाइस् टाउकोमा। त्यो चाहिँ के त भन्दाखेरि प्रतिबन्धात्मक प्रेम। त्यो चाहिँ के हो त भन्दा आज्ञा पालन गर्न लगाउने जबरजस्ती। तर बाइबलले कहिल्यै पनि त्यसो गर्दैन। त्यो चाहिँ तपाईँले आफूले विचार गर्ने हो प्रियजनहरू। त्यो आत्मा आज्ञाकारी भएर परमेश्वरको प्रेम तपाईँले के गर्न सक्नुहुन्छ? आफूमा सदा सर्वदाको लागि राख्न सक्नुहुन्छ। येशू प्रभुले भन्नुभएको छ, यदि तिमीहरूले मेरो आज्ञा पालन गर्छौ भने भनेर भनिएको छ। यसको अर्थ के हो त भन्दा यो चाहिँ जुन प्रकारको शब्द प्रयोग गरिएको भए तापनि यो यदि तिमीहरूले मेरो आज्ञा पालन गर्छौ भने भनेर भनिएको छ, तर यो शर्त सहितको प्रेम होइन। यदि भनेर भन्ने बित्तिकै शर्त आउँछ, तर यहाँ शर्तको प्रसङ्ग छैन। त्यसकारण शर्त सहितको प्रेम होइन। प्रभु येशूले शर्त सहितको प्रेम गर्नुहुन्न, प्रभु येशूले शर्त बिनाको प्रेम गर्नुहुन्छ प्रियजनहरू। यो वाचात्मक प्रेम हो। आज्ञा पालन उहाँले प्रतिज्ञा गर्नुभएको छ प्रेम गर्नको लागि, उहाँले प्रेम गरिरहनुहुन्छ, गरिरहनुहुन्छ, तर त्यो प्रेम लिन हामी जान्छौँ भने पाउँछौँ, नत्र भने कसरी पाउँछौँ? हिजो अस्ति मैले भनेको थिएँ, खोला बगि नै रहन्छ, बगि नै रहन्छ, आफ्नो ठाउँमा छल छल गरेर खोला बगि नै रहन्छ। तपाईँ तिर्खाउनु भएको छ घरमा, अनि खोला छ आधी घन्टा टाढा, अनि तिर्खाउनु भएको छ घरमा, अनि त्यहाँ चाहिँ के भने खोलाको पानी पिउन मन लाग्यो भने खोलालाई तपाईँले बोलाउनु भयो अनि खोला आयो घरमा भने के हुन्छ? त्यसकारण खोला आउँदिन भन्छ। म तिमीलाई प्रेम गर्छु, त्यसकारण तिमीको घरमा म आउँदिन भन्छ। तिमीले बोलायो धन्यवाद, तर म तिम्रो घरमा आउँदिन भन्छ, किनभने म तिमीलाई प्रेम गर्छु, किनभने म आएँ भने तिमीलाई समाप्त पार्छु। त्यसकारण तिमी नै म कहाँ आऊ, म यहाँ आनन्दले बगिराखेको छु, आऊ, खाऊ, पियौ, जाऊ। अनि खोलाले भन्छ, त्यस्तै प्रभुले पनि भन्नुहुन्छ प्रियजनहरू, तिमी आऊ अनि तिम्रा के छ त भन्दाखेरि तिर्सना मेट। त्यसैले आज्ञा पालनले गर्दा प्रेम, आज्ञा पालनले प्रेम कमाउने त होइन नि, तर यसले प्रेमलाई कायम राख्दछ, कायम। तपाईँ हामी आज्ञा पालन भयौँ भने आज्ञा पालन गरेर प्रेम कमाउने होइन, प्रेम कमाउनको लागि आज्ञा पालन गर्ने होइन प्रियजनहरू। तपाईँ जति आज्ञा पालन गरे पनि प्रेम कमाउन सकिने होइन परमेश्वरको, तर यसले प्रेमलाई के गर्छ त भन्दा स्थिर बनाएर राख्छ, कायम गरेर राख्छ। त्यसकारण प्रियजन, प्रभु येशूले प्रेम हामीलाई गरिसक्नु भएको छ। त्यो प्रेमलाई स्थिर बनाउनको लागि, त्यो प्रेमलाई कायम गर्नको लागि, सदा सर्वदा हाम्रो जीवनमा राख्नको लागि, राख्ने कारणको लागि हामीले उहाँको आज्ञा पालन गर्नु पर्दछ। येशूले जसरी पिताको आज्ञा पालन गर्नुभयो, उहाँको प्रेम स्थिर भयो। येशूले जसरी पिताको आज्ञा पालन गर्नुभयो, पिताको प्रेम येशूमा स्थिर भयो। त्यस्तै जसै हामी प्रभु येशूको आज्ञा पालन गर्छौँ, त्यो पिताको प्रेम येशूबाट हामीमा पनि के हुन्छ, आउँदछ र स्थिर हुँदछ। यूहन्ना 14:21 छ, जो मेरो आज्ञाहरू राख्दछ, पालन गर्दछ, अनि उही नै उस अनि उही हो जसले मलाई प्रेम गर्दछ। डाइट्रिस बोनफर लेख्दछ, जो विश्वास गर्दछ उही आज्ञाकारी हुँदछ, जो आज्ञाकारी हुँदछ उसैले विश्वास गरेको हुन्छ। प्रियजन, त्यसै यूहन्नाको 14:21 भनेको जस्तो प्रियजनहरू, आज्ञा पालन गर्नु पर्दछ। आज्ञा पालनले परमेश्वरको प्रेमलाई, दिव्य प्रेमलाई स्थिर गर्दछ। प्रियजनहरू, जसले आज्ञा पालन गर्दछ उसैले विश्वास गरेर नै आज्ञा पालन गर्दछ। जसले आज्ञा पालन गर्छ उसले विश्वास गर्दछ, जसले विश्वास गर्दछ उसले आज्ञा पालन गर्दछ। आज्ञाकारी व्यक्ति विश्वासी हुन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले आज्ञाकारी हुनुपर्दछ परमेश्वरको प्रेम हाम्रो जीवनमा स्थिर पार्नको लागि। यहाँ येशूको नमुना पनि हामीले हेरिसकेका छौँ। येशूले हामीलाई त्यो गर्न भन्नुहुन्न जो प्रभु येशूले गर्नुभएको छैन। जे प्रभु येशूले गर्नुभएको छैन त्यो भन्नुहुन्न गर्नको लागि, तर जे प्रभु येशूले गर्नुभएको छ त्यो भन्नुभएको छ। उहाँले पिताको आज्ञा पूर्ण रूपमा पालन गर्नुभएको छ, कर्तव्यको कारण होइन। के को लागि त? प्रेमको कारण, कर्तव्यको कारण होइन, ड्युटीको कारणले होइन। के को कारणले? प्रेमको कारणले। प्रियजन, कर्तव्यको कारणले आज्ञा पालन गर्नमा कुनै पनि फाइदा छैन, तर प्रेमको कारणले आज्ञा पालन गर्नमा के छ? आशिषमय हुँदछ। उहाँको आज्ञा पालन, उहाँले उहाँलाई क्रुससम्म पुर्याए तापनि उहाँले त्यो प्रेम चाहिँ कहिले पनि छोड्नु भएन। त्यसैले तपाईँ हामीलाई पनि आज सोच्नुपर्ने विचार छ। हामीले आफूले आफूलाई सोध्नुहोस्, के हाम्रो आज्ञा पालन प्रेममा आधारित छ कि डरमा? के हामी येशूको नमुनालाई पछ्याइरहेका छौँ कि आफ्नै सुविधामा अनुसार, आफ्नै विचार अनुसार? प्रियजन, आज तपाईँ हामी अनन्त जीवन पाउनुपर्ने मानिसहरूले आज हामी डरमा होइन तर प्रेममा प्रभु येशूको आज्ञा पालन गर्नुपर्दछ। अनि उहाँको प्रेम प्रशस्त मात्रामा हाम्रो जीवनमा आउँदछ र त्यो स्थिर बन्दछ। त्यसैले प्रियजन, पहिलो पोइन्टमा हामीले के हेऱ्यौँ त भन्दाखेरि पहिलो पोइन्टबाट हामीले येशूको प्रेम पिता परमेश्वरको प्रेमको प्रतिबिम्ब हो। दोस्रो पोइन्टमा हामीले हेरौँ आज्ञा पालन स्थिर रहने मार्ग हो। आज्ञा पालन के हो त? आज्ञा पालन भनेको के चिज हो? स्थिर रहने मार्ग हो। आज्ञा पालन स्थिर रहने मार्ग हो। 10 पोइन्टले, 10 नम्बर पदले त्यो कुरा बताएको छ। तेस्रो पोइन्ट के हो त? 11 पदले भन्दछ प्रियजनहरू, तेस्रो पोइन्ट के हो त भन्दा घनिष्ठताबाट पूर्ण आनन्द प्राप्त हुने। घनिष्ठताबाट, हेर्नुहोस् है, तपाईँलाई घनिष्ठ भन्ने थाहा छ नि, घनिष्ठ भयो भने आनन्द पनि प्राप्त हुन्छ। यहाँ भनिएको छ, यदि यी कुरा तिमीहरूलाई भनेको, मैले यी कुरा तिमीहरूलाई भनेको छु ताकि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण होस्। प्रेममा स्थिर रहनु र आज्ञा पालनद्वारा सम्बन्ध राख्नुको फल हो। प्रेममा स्थिर रहनु भनेको के हो? आज्ञा पालनद्वारा आएको सम्बन्धको फल हो। गहिरो हुन्छ जो, स्थायी हुन्छ जो, दिव्य हुन्छ त्यो दिव्य आनन्द दिन्छ त्यसले प्रियजनहरू, दिव्य आनन्द दिन्छ। त्यसकारण कस्तो हुँदछ? घनिष्ठ सम्बन्ध तपाईसँग कसैको छ भने तपाईँलाई के हुन्छ? आनन्द हुँदैन? त्यही कुरा त भन्दैछु म। तपाईँको एकजना श्रीमान र श्रीमतीको बिचमा सम्बन्ध एकदम घनिष्ठ छ भने के हुन्छ? दुईजनाको बिचमा आनन्द हुन्छ। प्रियजनहरू, एकजना के भने, एकजना साथी र अर्को साथीको बिचमा घनिष्ठ सम्बन्ध छ भने के हुन्छ? उनीहरू भेट्दा आनन्द हुन्छ। कस्तो आनन्द है भन्छ प्रियजनहरू। अनि एकदम घनिष्ठ सम्बन्ध भएको साथीलाई 10-15 वर्षपछि भेट भयो भने के भन्छ? उनीहरू रातभरि कुरा गरेर बस्छन्। किन? उनीहरूको भेटमा निन्द्रा कता गयो? निन्द्रा भनेको भोलि पर्सि सुतौँला न, आजको यो हाम्रो भेटमा यो घनिष्ठ मित्रताको कारणले गर्दा हाम्रो भेट जति छ त्यो भेट गरेको कारणले आज हामी आनन्दित भएका छौँ। आनन्दले गर्दा के भएको छ त्यहाँ? अनि उनीहरू गफ गरेर बसिराखेका छन्।
पुरानो पुरानो गफ गर्छन्, अनुभव गर्छन्, अनुभवका कुराहरू भन्छन् प्रियजनहरू। त्यस कारण घनिष्ठता, इन्टिमेट रिलेसनसिप भनेर भन्छ प्रियजनहरू। यसलाई के त भन्दा घनिष्ठ हुनुपर्छ। त्यो आनन्द प्राप्त गर्नको लागि, आनन्द प्राप्त त्यहाँबाट मात्रै प्राप्त हुन्छ जहाँ तपाईँको सम्बन्ध घनिष्ठ छ। घनिष्ठ सम्बन्ध छैन, आनन्द हुँदैन, टेन्सन सुरु भइहाल्छ। तपाईँलाई कसैले टेन्सन छ भनेर भन्यो, तपाईँलाई टेन्सन छ भन्यो, टेन्सन भएको छ भन्यो भने त्यहाँ चाहिँ कहीँ न कहीँ सम्बन्धमा के भएको छ त भन्दाखेरि टकराव आएको छ। सम्बन्धमा टकराव आयो भने के हुन्छ? टेन्सन हुन्छ। टकराव is equal to tension, घनिष्ठता is equal to आनन्द। सम्बन्धमा टकराव आएपछि टेन्सन हुन्छ, सम्बन्धमा घनिष्ठता आएपछि के हुन्छ त भन्दाखेरि आनन्द हुन्छ। हो, प्रभु येशूले यही भन्नुभएको छ, तिमीहरूले मसँग घनिष्ठ सम्बन्ध राख्यौ भने तिमीहरूलाई आनन्द हुनेछ। अब आनन्द भन्ने बित्तिकै ग्रिक भाषामा आनन्दलाई के भन्छ भन्दा चारा भनेर भन्दा, चारा, चारा त्यसै कारा पनि भन्छ, चारा, CHARA, चारा भनेर लेखेको छु मैले, चारा। यसको अर्थ के हो त भन्दा परिस्थितिबाट स्वतन्त्र भएको गहिरो हर्ष, परिस्थितिबाट स्वतन्त्र भएको गहिरो हर्ष। यानि कि के त भन्दाखेरि ऊ चाहिँ अब के त भन्दाखेरि कुनै पनि परिस्थितिले उसलाई बाँध्न सक्दैन, टेन्सन दिन सक्दैन, त्यस्तो गहिरो हर्षमा परेको छ त्यो। चारा भनेको के हो त भन्दा गहिरो हर्ष, कुनै पनि प्रकारको वरिपरिका कुनै पनि प्रकारको दुःख शास्तिले उसलाई दुःख दिएको छैन, तर चाहिँ के छ भने सबैबाट स्वतन्त्र भएको छ र गहिरो हर्षमा पुगेको छ। त्यस्तो अवस्था त तपाईँलाई अहिले पछि सेयर गर्नुहोस्। पहिला पहिला म एकचोटि सुरुमा, अहिले पछि त होइन, सुरु सुरुमा जब पहिलोचोटि मैले एसएलसी पास गरेको थिएँ, रिजल्ट सुन्नको लागि म चाहिँ के भने एक दिनको बाटो हिँडेर जानु पर्थ्यो। त्यो एक दिनको बाटो पनि म दौडेरै गएको जस्तो लाग्छ मलाई, दौडेरै गएको जस्तो, यति थाकेको थिएँ, यति थाक्न नसाक्न, कुद्याछ कुद्याछ के भयो होला भन्दै प्रियजनहरू, किनभने अब पत्रिका छैन त्यो बेलामा, यताउता यो सिस्टम थिएन, त्यस कारणले गर्दा प्रियजनहरू त्यहाँ गएर पत्रिकामा हेर्दा अनि पसिनै पसिना भएर आँखा तिरमिराएर जब चाहिँ हेरेँ, अनि त्यसपछि आएर मलाई के भयो, यस्तो हर्ष भयो, यस्तो हर्ष भयो, यस्तो हर्ष भयो, कोही थिएन, कसलाई अँगालो हालेर हर्ष मनाउँ जस्तो भएको थियो प्रियजनहरू। तर कोही थिएन नि त त्यहाँ, साथीहरू नचिने मानिसहरू थिए, अब एक दिन लगाएर गएको मान्छे, यति हर्ष अनुभव भएको थियो प्रियजनहरू। फेरि तत्काल घर फर्केर घरमा चाहिँ बुवालाई आमालाई त्यो कुरा सुनाउनलाई म दौडी दौडी आएको थिएँ प्रियजनहरू। यस्तो हर्षको मलाई महसुस भएको छ। चाहे परिस्थिति जेसुकै होस्, चाहे गलिएको होस्, चाहे जेसुकै होस्, चाहे जेसुकै होस्, त्यो हर्ष चाहिँ यस्तो हर्ष कि त्यो हर्षले चाहिँ एकदम आनन्द मनाएको थियो। चाहे जस्तोसुकै अवस्था भए पनि त्यो आनन्दले चाहिँ के भनेदेखि एकदमै मलाई एकदमै हृदयमा एकदम आनन्द विभोर भएको अनुभव भएको थियो। त्यस कारणले गर्दा आनन्द र खुसी त्यो होइन जसलाई चाहिँ परिस्थितिबाट आएको हुन्छ, त्यो होइन। तर आनन्द भनेको खुसी होइन, खुसी भनेको आनन्द हो, तर आनन्द भनेको खुसी हुनु होइन। खुसी हुनु भनेको आनन्द हो, तर आनन्द चाहिँ खुसी भन्दा पनि गहिरो हो। तपाईँ खुसी हुनुहुन्छ, तपाईँलाई कसैले केही सानोतिनो केही गर्यो भने तपाईँ खुसी हुनुहुन्छ, आ म खुसी छु भन्नुहुन्छ, तर आनन्दित हुनुहुन्छ? हुनुहुन्न। आनन्दित चाहिँ कति बेला हुनुहुन्छ त भन्दाखेरि सम्पूर्ण कुरो तपाईँ बिर्सिनु भयो, अब हृदयमा एकदम आनन्द पस्यो। अब तपाईँले भनेपछि आनन्द भएको मान्छे एकैछिन भयो भने आँखा चिम्लिन्छ, आहा भनेर। तपाईँ कहिलेकाहीँ डाँडामा गएर चाहिँ यसो हेर्दाखेरि कस्तो आनन्द भएको हुन्छ नि। खुसी त हुँदैन नि, तपाईँको जिउ दुखेको हुन्छ, डाँडामा जाँदा गल्नु भएको हुन्छ, तर तपाईँलाई त्यहाँ गएर हावा त्यहाँबाट चट्ट हेर्दाखेरि कस्तो आनन्द फिल हुन्छ। प्रियजन, खुसी घटनामा निर्भर हुन्छ, आनन्द चाहिँ हामी कोसँग छौँ भन्ने कुरामा निर्भर हुन्छ। म कोसँग छु भन्ने कुरामा आनन्द निर्भर हुन्छ, घटनामा खुसी निर्भर हुन्छ। प्रियजनहरू, येशू भन्नुहुन्छ मेरो आनन्द तिमीहरूमा होस्, मेरो आनन्द तिमीहरूमा होस्। यो मानवीय आनन्द होइन प्रियजनहरू, यो दिव्य आनन्द हो, दिव्य येशूको आनन्द, जसले पिताको आनन्द पालन गर्नुभयो, आत्मत्यागी प्रेम गर्नुभयो, क्रुसको दुःख सहनुभयो, हामीलाई उहाँले दिनुभएको छ, त्यो आनन्द दिनुभएको छ प्रियजनहरू। नहेमिया 8:10 के भन्छ? प्रभुको आनन्द तिमीहरूको बल हो, प्रभुको आनन्द तिमीहरूको बल हो। भनेको मतलब के हो त? परमेश्वरबाट आएको जो आनन्द छ नि, त्यो आनन्द चाहिँ हामीहरूको बल हो। आमेन। आनन्द, पुरा आनन्द, पूर्ण आनन्द पनि भनेको छ। आनन्द होस् तर पूर्ण रूपको आनन्द होस्। पूर्ण रूपको आनन्द भनेको चाहिँ के हो त? फेरि पनि आनन्द भनेकै एकदम पुरै छ, तर पनि प्रभु येशूले फेरि पूर्ण रूपको आनन्द भन्दै हुनुहुन्छ। भन्नुको मतलब आनन्द मात्रै पाउँदाखेरि पनि मान्छेहरू हराउँछन् त्यो आनन्दमा, आहा भन्छन्। प्रभु येशूले आनन्द दिनुहुन्छ, तर प्रभु येशूले फेरि के भन्दै हुनुहुन्छ, म पुरै आनन्द दिन्छु तिमीहरूलाई, मेरो आनन्द। येशूले आंशिक रूपमा आनन्द दिनुहुन्न, येशूले पूर्ण रूपमा आनन्द दिनुहुन्छ। यो भावनात्मक उत्तेजना होइन, यो आत्मिक गहिराई हो। आत्मिक आत्मा गहिराईसँग चाहिँ आनन्दमा परेको बेलामा हो। हामी प्रेमसित छौँ भने ज्ञानको आनन्द हो। हामी येशूसँग छौँ भन्ने ज्ञानको आनन्द हो। आज्ञा पालनमा हिँड्ने मान्छेले त्यो आनन्द प्राप्त गर्छ। ख्रीष्टमा स्थिर रहने मान्छेले त्यो आनन्द प्राप्त गर्छ। आज तपाईँलाई के गर्दा चाहिँ आनन्द भएको हो, के गर्दा चाहिँ तपाईँले एकदम हृदयमा आनन्द आएको थियो, अहिले पछि सेयर गर्नुहोस्। र चाहिँ के भनेदेखि त्यो आनन्द साँच्चैको आनन्द कस्तो हुँदो रहेछ, खुसी आनन्द होइन, तर चाहिँ के भनेदेखि यो आनन्द गहिराईको आनन्द हो, आत्मादेखिको गहिराईको आनन्द हो प्रियजन, आत्मादेखि गहिराईको आनन्द। अनि यो आनन्द चाहिँ कसरी आउँछ त भन्दा प्रेममा परेर आउँछ, ज्ञानमा परेर आउँछ। कसको ज्ञानमा? प्रभु येशूको ज्ञान, प्रभु येशूको प्रेम। त्यसमा कसरी पर्ने? आज्ञा पालन गरेर हिँड्दा त्यो आनन्द आउँछ। ख्रीष्टमा स्थिर रहँदा त्यो आनन्द आउँछ। यसले हामीलाई आशाका साथ नेतृत्व गर्नलाई सहायता गर्छ। हामीले मण्डलीहरूमा साहसका साथ सेवा गर्न, समुदायहरूमा निराशाबाट जोगाउन शक्ति दिन्छ। के हामी त्यो आनन्दमा बाँचिराखेका छौँ? के हामी प्रभु येशूबाट आएको आनन्दलाई महसुस गर्न सकेका छौँ? टचिङ गर्न सकेका छौँ? प्रियजन, आज के हामीहरू प्रभु येशूबाट आएको आनन्दमा जीवन जिउन अनुभव गर्न सकेका छौँ? प्रियजन, कि केवल क्षणिक खुसीमा मात्रै छौँ हामी? अहिले खुसी, एकछिनपछि छैन। त्यसै गरी प्रेम सेलाएर जान्छ, किनभने त्यहाँ आनन्दै छैन, त्यो प्रेममा आनन्दै छैन। त्यस्तो प्रेम हामीले गर्छौँ जसमा आनन्दै प्राप्त गरेको हुँदैन। तर आनन्द आउने प्रेम भयो भने कति आनन्द हुन्थ्यो होला। त्यही आनन्द आउने प्रेम परमेश्वरले गर्नुहुन्छ। त्यसैले के हाम्रो आनन्द येशू ख्रीष्टमा आधारित छ त? के परिस्थितिमा मात्रै आधारित छ कि? प्रियजनहरू, त्यसकारण आज प्रभु येशूले के भन्दै हुनुहुन्छ, 10-11 पदबाट प्रियजनहरू, घनिष्ठताबाट पुरै आनन्द प्राप्त गर्न सकिन्छ। प्रभु येशूको घनिष्ठताबाट पुरै आनन्द प्राप्त गर्न सकिन्छ। तपाईँले कोसिस गर्नुहोस्, कोही तपाईँको घनिष्ठ मित्र छ भने उसँग भेट्दाखेरिको आनन्द एकदमै ठुलो आनन्द हुन्छ। तर तपाईँले यदि प्रभु येशूसँग भेट्नु भएको छ, घनिष्ठ छ भने त्यो जति ठुलो आनन्द केहीमा पनि हुँदैन प्रियजनहरू। त्यसकारण आज हामीले बुझ्नुपर्ने कुरा के छ भने घनिष्ठ सम्बन्धबाट मात्र पूर्ण रूपको आनन्द प्राप्त हुँदछ। घनिष्ठ सम्बन्ध कसरी आउँछ? आज्ञा पालनबाट आउँछ। किनभने आज्ञा पालनबाट के आउँछ? प्रेम उत्पन्न हुन्छ। त्यो प्रेम कसरी कस्तो हुन्छ? एकदम निस्वार्थी प्रेम हुन्छ। त्यो निस्वार्थी प्रेम अनि आज्ञा पालन र त्यो आनन्द, यी तीनवटा कुरा एक आपसमा सँगै सँगै हिँडाउनु पर्छ, हिँड्दछन् प्रियजनहरू। त्यसै चौथो पोइन्टमा हामी के गर्नुपर्छ त उसो भए? हामीले अब उसो भए गर्ने कुरा चाहिँ के हो त? चौथो पोइन्टले भन्छ मण्डली र समाजलाई रूपान्तरण गर्ने प्रेमको प्रयोग गर्नु पर्यो। चौथो पोइन्टले भन्छ मण्डली र समाजलाई रूपान्तरण गर्ने प्रेमको प्रयोग। मण्डली र समाजलाई रूपान्तरण गर्ने प्रेमको प्रयोग। मान्छेलाई रूपान्तरण गर्ने एउटै चिज हो जो प्रेम, जो निस्वार्थ प्रेम हुन्छ, जो आज्ञा पालन गर्दछ, त्योबाट उत्पन्न आउँदछ प्रेम। येशूको प्रेममा आज्ञा पालनद्वारा स्थिर रहनु भन्ने बोलावट व्यक्तिगत मात्र होइन, यो सामुदायिक, सेवामूलक र रूपान्तरणकारी छ। यसले प्रियजनहरू, प्रभु येशूको आज्ञा पालन गर्दै उहाँबाट आएको घनिष्ठता, उहाँबाट आएको प्रेम के हुन्छ त भन्दाखेरि स्थिर हुन्छ। त्यो प्रभु येशूले त्यही काम गर्न बोलाउनु भएको छ जुन काम परमेश्वर पिताले उहाँलाई प्रेम गर्नुभयो र उहाँले त्यस्तै प्रेम हामीलाई गर्नुभयो। हामी पनि प्रियजनहरू उहाँलाई त्यस्तै प्रेम गरौँ र त्यस्तै गरिकन हामी उहाँसँगको घनिष्ठ हौँ। परमेश्वर प्रभु येशूसँग हाम्रो घनिष्ठ सम्बन्ध राख्यौँ भने त्यहाँ के हुन्छ त भन्दा हामी आज्ञा पालन गर्छौँ। जब हामी आज्ञा पालन गर्छौँ भनेदेखि हामी के गर्छौँ त भन्दा हामी यस्तो शक्तिशाली व्यक्ति हुन्छौँ जसले सामुदायिक रूपमा सेवामूलक र रूपान्तरणकारी काम गर्न सक्छौँ, जो प्रभु येशूले हामीलाई गर्नलाई शक्ति पनि दिनुहुन्छ। तपाईँ हाम्रो सन्दर्भमा प्रेम कसरी देखिनु पर्दछ त उसो भए?
तपाई हाम्रो सन्दर्भमा प्रेम कसरी देखिनुपर्छ? म तपाईँलाई दुईटा कुराहरू बताउँदछु। प्रेम कसरी देखिनुपर्छ त तपाई हाम्रो सन्दर्भमा? पहिलो कुरा, उत्पीडनहरूको पक्षमा उभिनु र करुणा देखाउनु। कति मानिसहरू दुःखमा छन्, समस्यामा छन्, यस्ता मानिसहरूको पक्षमा उभिनु। यस्ता मानिसहरू जो चाहिँ बोल्न सक्दैनन् उनीहरूको पक्षमा बोलिदिनु, करुणा देखाउनु। उनीहरू चाहिँ एउटा के छ भने परमेश्वरको प्रेम प्रस्तुत गर्ने कुरा एउटा तरिका हो। जस्तो मिका, हिजो अस्ति पनि मैले यही पद भनेको थिएँ, मिकाको 6:8 भनेको छ, न्याय गर्नु, करुणा अथवा प्रेम गर्नु र त्यस्तै गरिकन के त भन्दाखेरि परमेश्वरसँग नम्रतापूर्वक हिँड्नु नै आज हामीहरूको लक्ष्य हुनुपर्दछ। अनि एउटा चाहिँ के त उत्पीडनको पक्षमा उभिनु र करुणा देखाउनु, प्रेम देखाउनु, सहायता गर्नु, यो चाहिँ एउटा तरिका हो भने अर्को तरिका मार्गदर्शक, इमान्दार र सशक्त नेतृत्व गर्नु। मार्गदर्शक, इमान्दार र सशक्त नेतृत्व गर्नु। कहाँ नेतृत्व गर्नु? चर्चमा नेतृत्व गर्नु, चर्च बाहिर नेतृत्व गर्नु। जहाँ तपाईँलाई चाहिँ के भने मौका पर्छ त्यहाँ तपाईँले नेतृत्व गर्दा तपाईँले के गर्नुपर्छ? मार्गदर्शक भएर, इमान्दार भएर सशक्त प्रकारको नेतृत्व गर्नु आवश्यक छ। कसैले पनि तपाईँको नेतृत्वमा, तपाईँको काममा कसैले पनि तपाईँलाई कमजोर भनेर नहेपोस्। 1 तिमोथी 4:12 जस्तो जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, कसैले नहेपोस्, तिमीले कम्ती पढेको छ भनेर नहेपोस्, तिमीले कम्ती जानेको छ नहेपोस्, तिमीले मार्गदर्शक गर्न सक्दैनौ भनेर नहेपोस्, तिम्रो चाहिँ के भने येशूसँगको सम्बन्ध असल छैन भनेर नहेपोस्, तिमीलाई नहेपोस्। असल प्रकारले गर्न सक, मार्गदर्शक हो, इमान्दार हो, सशक्त हो, अनि प्रभु येशूसँगको सम्बन्ध असल प्रकारको कायम राख। आज हामीले त्यो गर्न सक्छौँ। के हामी हाम्रो सेवाहरूमा, नेतृत्वमा र वकालतमा येशूको प्रेमलाई जीवन्त बनाइराखेका छौँ? के हामी आज्ञा पालनलाई कर्तव्य होइन तर आनन्दको रूपमा सिंचाई गरिरहेका छौँ? गरौँ। अनि आज हामीले यही कुराहरू गर्नुपर्छ प्रियजनहरू। त्यसैले हामीले के गर्नुपर्छ? येशूले हामीलाई प्रेममा स्थिर रहन बोलाउनु भएको छ, भावनाद्वारा होइन तर आज्ञा पालनद्वारा। प्रियजन फेरि पनि हेर्नुहोस् है, हामी भावनामा बग्छौँ, त्यो भावनामा बगेर होइन। प्रभु येशूले भावनामा बग्ने कुराहरू सिकाउनु भएको छैन। अब त्यसलाई चाहिँ इमोसनल ब्ल्याकमेल भनिन्छ प्रियजनहरू। येशूले हामीलाई प्रेममा स्थिर रहन बोलाउनु भएको छ, एकछिन भावनामा बगेर होइन तर आज्ञा पालनद्वारा। उहाँले हामीलाई त्रिएक परमेश्वर जस्तै प्रेमको सम्बन्धमा प्रवेश गर्न निम्तो गर्नुहुन्छ। त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरमा हामीलाई पनि थप्न चाहनुहुन्छ, हामीलाई पनि त्यसैमा मिसाउन चाहनुहुन्छ, किनभने हामीलाई उहाँसँगै राख्न चाहनुहुन्छ। उहाँसँग राख्नको लागि, पितासँग बस्नको लागि पुत्र र पिताको बिचमा प्रेम असल हुनुपर्छ होइन? त्यस्तै पवित्र आत्मा पनि कुनै प्रकारको खटपट हुनु हुँदैन नि। त्यस्तै हामीमा पनि पितासँगको प्रेम, पुत्रको, पिता पुत्र र पवित्र आत्माको प्रेम जस्तो छ, त्यस्तै किसिमको प्रेम हामीले पनि परमेश्वर प्रभु येशूलाई गर्नुपर्छ। उहाँको प्रेममा रहनुपर्छ, उहाँको प्रेममा डुब्नुपर्छ। प्रियजन, आजको सम्बन्धमा हामीले छिमेकीलाई प्रेम गर भनेर भनेको होइन। आज अहिले तपाईँले भन्दाखेरि मलाई फलानले प्रेम गरेन, यो गरेन भनेर भन्न खोजेको होइन। मैले परमेश्वरलाई कति प्रेम गरेँ, म प्रभुले मलाई कति प्रेम गर्नुभयो, मैले परमेश्वरलाई कति प्रेम गरेँ भन्ने सन्दर्भमा म बोलिराखेको छु। आज प्रियजन, तपाईँ हाम्रो प्रेम यदि प्रभु येशूसँगको घनिष्ठ सम्बन्ध छ भने हामी रूपान्तरणकारी प्रेम गर्ने व्यक्ति हुनुपर्दछ। यो प्रेम अमूर्त होइन, यो प्रेम वाचात्मक हो। उहाँले बाचा गर्नुभएको छ प्रेम गर्छु भनेर, त्यो प्रेम कहिले पनि फिर्ता उहाँले लिनुहुन्न। यो प्रेम निष्क्रिय छैन, परमेश्वरको प्रेम निष्क्रिय छैन, यो प्रेम सक्रिय हो, यो प्रेम क्षणिक होइन, यो प्रेम अनन्त हो प्रियजनहरू। त्यसैले हामी येशूको प्रेममा स्थिर रहनु पर्दछ। त्यसैले हामी येशूको प्रेममा स्थिर रहनु पर्दछ। हामी उहाँका आज्ञा पालन गर्नुपर्दछ। त्यसको लागि अनि हामी आनन्दमा हिँड्न पाउनेछौँ र हाम्रो जीवन ख्रीष्टमा जरा गाडिएको हुनेछ। अनि मण्डली समाज र आत्मा, मञ्जरी समाज र आत्मालाई पनि रूपान्तरण गर्ने प्रेमको साक्षी हामी बन्न सक्नेछौँ। प्रियजन, आज यति शक्तिशाली वचन परमेश्वरले हामीहरूको लागि दिनुभएको छ ताकि हामी सदा सर्वदा प्रभु येशूको प्रेममा नै रहिरहन सकौँ। त्यसकारण प्रियजन, प्रेममा स्थिर रहने कसरी, प्रेममा स्थिर रहने कसरी त भन्दा तपाईँलाई मैले बताएँ, प्रेममा स्थिर रहने कसरी त भन्दाखेरि पहिलो कुरा बताएँ, येशूको प्रेम पिता परमेश्वरको प्रेमको प्रतिबिम्ब हो, त्यस्तै गरी प्रेम गर्नुपर्दछ प्रभु येशूलाई। त्यस्तै दोस्रो कुरा मैले बताएँ के त भन्दा प्रेममा स्थिर रहनको लागि आज्ञा पालन हुनुपर्छ। आज्ञा पालनै प्रेममा स्थिर रहने एउटा मार्ग हो भनेर भनिएको छ। तेस्रो कुरा मैले के बताएँ त भन्दा यो जसरी आज्ञा पालनद्वारा प्रेम प्राप्त हुन्छ त्यो चाहिँ घनिष्ठताबाट प्राप्त हुन्छ। घनिष्ठ भयो भने, घनिष्ठ प्रेम भयो भने आनन्द पनि पूर्ण हुन्छ भनेर पनि हामीले हेऱ्यौँ। त्यसरी चौथो कुरामा हामीले के हेऱ्यौँ त भन्दा उसो भए हामी प्रभुलाई गरेको प्रेमको कारणले हाम्रो चर्चमा, समाजमा रूपान्तरण हुन पर्दछ हाम्रो जीवनबाट। हुन्छ, हामी अब बिस्तारै बिस्तारै यस्तै गरी हामी हाम्रो व्यवहारहरू, हाम्रो विश्वासहरू प्रभु येशूमा गरिने प्रेमलाई हामी बढाउँदै जानुपर्नेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, तपाईँ प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु साँच्चै नै तपाईँ परमेश्वर हामीहरूलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामी मात्रै भागिराखेका हुन्छौँ प्रभु, तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। प्रभु हामीलाई पनि त्यो प्रेममा हामी डुब्न चाहन्छौँ। तपाईँ परमेश्वरको प्रेममा हामी फस्न चाहन्छौँ। तपाईँ परमेश्वरको आज्ञाकारी हुन चाहन्छौँ। तपाईँ परमेश्वरसँगको प्रेमको घनिष्ठतामा हामी जिउन चाहन्छौँ, ताकि त्यो प्रेम अनन्तसम्म होस्, ताकि त्यो प्रेममा हामी रहन सकौँ, मेनो हुन सकोस्। प्रभु सदा सर्वदा त्यो प्रेममा हामी रहिरहन सकौँ। हामीहरूलाई सहायता तपाईँ परमेश्वरबाट आएको छ। हामी प्रभु वचन सुन्न पाएका छौँ, वचनका रहस्यका कुराहरू बुझ्न पाएका छौँ। यी रहस्यका कुराहरूबाट प्रभु हामीलाई तपाईँसँगको प्रेममा सदा सर्वदा सदा सर्वदा रहिरहनलाई सहायता गर्नेछ। र आज हामी प्रतिज्ञा गर्दछौँ, प्रण गर्दछौँ सबैजना मिलेर कि तपाईँ परमेश्वरको प्रेममा हामी के भने हामी त्यसमा जहिले पनि फस्नेछौँ, लाग्नेछौँ। प्रभु तपाईँ परमेश्वरलाई हामी प्रेम गर्नेछौँ। तपाईँ परमेश्वरलाई हामी प्रेमको सट्टाको हामी धन्यवाद दिइरहनेछौँ। तपाईँ परमेश्वरको आज्ञा पालन हामी गरिरहनेछौँ। प्रभु धन्यवाद दिन्छु। आज तपाईँ परमेश्वरले हामीलाई दिनुभएका जति पनि वरदानहरू छन्, हरेकलाई विभिन्न प्रकारको वरदान दिनुभएको छ। प्रभु तपाईँले नजानेको काम गर भन्नुभएको छैन, तर तपाईँले वरदान दिएर नै तपाईँ त्यो काम गर भन्नुभएको छ। प्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर जसरी प्रभु तपाईँले मलाई बोल्ने वरदान दिनुभयो, म बोलिराखेको छु। प्रभु जतिजनाले प्रभु तपाईँ परमेश्वरले नाच्ने वरदान दिनुभएको छ, ऊ तपाईँ प्रभुको चाहिँ के भने महिमाको लागि नाचिरहोस्। जसले सुसमाचारको वरदान सुसमाचार गरोस्, जसले चर्चलाई वास्ता गर्ने, चर्चलाई म्यानेजमेन्ट गर्ने वरदान त्यसले त्यही गरोस्। प्रभु जसलाई जस्तो किसिमको वरदान तपाईँले दिनुभएको छ त्यसैमा रहेर निरन्तर अनि निरन्तर त्यही वरदान अनुसार काम गरेर तपाईँ परमेश्वरको आत्मिक वरदान अनुसार काम गरेर तपाईँ परमेश्वरको प्रेममा घनिष्ठता कायम गर्न सकोस् र आनन्द जीवन जिउन सकोस्। हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, युद्धको चपेटामा परेका परिवारहरूसँग, यस्तै गरिकन बिरामी र उनीहरूको परिवारसँग, विश्व मण्डलीसँग र त्यस्तै गरिकन हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.